स्वदेशमा र विदेशमा विश्वभरि नै छरिएर रहेका नेपालीहरूले मात्र नभएर भरिकै मानिसहरूले अहिले निकै चनाखोका साथ एउटा समाचारको प्रतीक्षा गरिरहेको एउटा विषयवस्तु हो। अमेरिकामा हराइरहेकी नेपाली चेली ममता काफ्ले, उनलाई आखिर के भयो होला त? अब प्रहरी कहाँनिर पुगेको छ त? के अमेरिकाको प्रहरी निकम्मा नै हो त भन्ने प्रश्न पनि धेरैलाई उठ्न सक्छ, किनभने करिब 2 महिना भइसकेको छ ममताको डिसएपियरेन्स भएको। उनका पति अहिले हिरासतमा रहेका छन्, तर अहिलेसम्म पनि यो घटनाको टुङ्गो लाग्न सकेको छैन, ममताको शरीर पत्ता लाग्न सकिरहेको छैन। तर अब पछिल्लो घटनाक्रमहरूले के देखाउँछ त भनेर भन्दाखेरि दुईचोटि नरेशको बेल रिफ्युज भइसकेको छ, किनभने अब अमेरिकाको कानुनले यसै पनि कुनै पनि मान्छेलाई हिरासतमा लिनको लागि नै निकै धेरै प्रमाणहरू पेस गर्नुपर्ने हुन्छ र करिब 24 घन्टाभित्रमा कुनै पनि मान्छेलाई गिरफ्तार गरेको 24 घन्टाभित्रमा अदालतमा उपस्थित गराइसक्नु पर्दछ र अदालतमा उपलब्ध गराइसके पछाडि उसलाई थुनामा राख्नुपर्ने प्रशस्त कारणहरू अदालतको अगाडि पेस गर्नुपर्ने हुन्छ र जजले निर्णय गर्छन् उसलाई चाहिँ हिरासतमा राख्नको लागि उचित छ भनेर। त्यो कारणले गर्दाखेरि अमेरिकाको प्रहरीले प्रशस्त रूपमा यस्ता प्रमाणहरू पेस गरिसकेको छ र पहिलो पटक बेल रिफ्युज भएको थियो। गएको शुक्रबार दोस्रो पटक बेलका लागि, बोन्डका लागि, धरौटीमा रिहा गर्नको लागि गरेको जिकिरलाई समेत अदालतले चाहिँ रिफ्युज गरिदिएको छ। यसको मतलब प्रहरीसँग प्रशस्त नै, प्रहरी भनौँ अथवा सरकारी वकिल भनौँ अथवा ममताका पक्षधरहरू भनौँ, उनीहरूसँग प्रशस्त नै यस्ता प्रमाणहरू रहेका छन्, जसले चाहिँ नरेशलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्नको लागि सघाउ पुर्याइरहेको छ। र अहिलेसम्मको घटनाक्रमहरू हेर्दाखेरि नरेशले ससाना टुक्राहरू पारेर यत्रतत्रका बिनहरूमा ट्रेस फ्यालेको अब ममताकै शरीरका भागहरू हुन् भनेर भन्नको लागि अहिले म असमर्थ छु, तर यसरी ट्रेस फ्यालेको कुरा र त्यो बिन कलेक्टेड भयो कि भएन भनेर उनले चेक गरेका कुराहरू समेत चाहिँ सीसीटीभी फुटेज र उनको गाडी टेस्लाको चाहिँ रेकर्डिङबाट प्राप्त भइसकेको छ। उनको केही अगाडि घरका विषयमा नरेशले त्यो घरलाई आफ्नो मात्रै नाममा राखेको र ममताको जानकारी बिना नै बेच्न खोजेका कारणले उनीहरूबीच केही महिना अगाडि नै पनि निकै ठुलो द्वन्द्व भएको कारण कुरा पनि उनका घरमा भाडामा बस्ने एकजना मानिसले बताइसकेका छन् र उनले उनको सुटकेस रेडी थियो, उनको र उनको छोरीको पासपोर्ट र प्याक गरिएको सुटकेस रेडी थियो प्रहरीले उनलाई नियन्त्रणमा लिनुभन्दा अगाडि। त्यो कारणले गर्दाखेरि पनि उनले टेस्ला बेचिसकेका थिए। त्यो कारणले गर्दाखेरि उनले चाहिँ यो सबै कुराहरू मिलाइसकेर उनी चाहिँ भाग्ने तर्खरमा रहेको तर्फ इङ्गित गर्दछ र ट्र्यासमा सामानहरू फ्यालिनु र केही शङ्कास्पद लाग्ने घरका बाथरुमका कुराहरू, म्याटहरू डोनेसनको बिनमा हालिनु अनि यसरी ससाना पोकाहरू चाहिँ बिनमा लगातार किन एउटा मान्छेले त्यति धेरै दुईजना एउटा छोरी र एउटा बाउ मात्रै बस्ने घरमा त्यति धेरै ट्रासका त्यति धेरै सामानहरू फाल्नुपर्ने, उनले चाहिँ 12-15 ठाउँमा कहाँ चाहिँ ट्रासमा यस्ता बिनहरू फ्यालेको र त्यो बिनहरू चाहिँ बिन कलेक्ट गर्ने ट्रकले कलेक्ट गरेको छ कि छैन, लिएर गएको छ कि छैन भन्ने पनि उनले चाहिँ चेक गरेकोसम्म प्रहरी पुगिसकेको छ। अब कुनै अवशेष कुनै ठाउँमा कलेक्सन नभएको ठाउँमा अथवा त्यो डिस्पोज भएको ठाउँमा गएर उनको चाहिँ शरीरका भागहरूलाई चाहिँ फेला पार्नको लागि मात्रै बाँकी रहेको छ, नत्र भने चाहिँ प्रहरी धेरै अगाडि पुगिसकेको देखिन्छ। अत तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई के लाग्छ, नरेशले नै ममताको हत्या गरेका हुन् अथवा उनी चाहिँ अन्त कतै आफै हराएकी हुन्? कि कृपया कमेन्ट गरी बताउन नबिर्सनुहोला। र यो समाचारका चाहिँ विश्वभरका नेपालीहरू जान्नको लागि आतुर हुनुहुन्छ। यो भिडियोलाई लाइक र सेयर गरेर उहाँहरूसम्म पुर्याउनु होला र अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्नुहोला अनि यो बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला ताकि हामीले भिडियो हाल्ने बित्तिकै यहाँलाई नोटिफिकेसन प्राप्त हुन सकोस्। र यहाँको समयको लागि जुन समय दिएर यो भिडियो हेर्नुभयो त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।